ब्राह्मण भनेको के हो र ब्राह्मणवाद भनेको के हो?
ब्राह्मण हुनुको अर्थ हो गतिशील हुनु, ब्राह्मण हुनुको अर्थ हो चेतनशील हुनु, वैरागी हुनु, विवेकी हुनु। बाह्य इन्द्रियको निग्रह र मनको पूर्ण नियन्त्रण नै ब्राह्मणत्वको परिचायक हो। कठोर साधना र मनको शुद्धताले तिमी ब्राह्मण भएका हौ। क्षमाशील र विनयपन तिम्रो स्वाभाविक धर्म हो। अनुभवजन्य ज्ञानको गहिराईमा निरन्तर डुबुल्की लगाउनु तिम्रो स्वभाव हो। अझ भनौँ, दैवी गुणले भरिपूर्ण चेतना र ऊर्जाले सम्पूर्ण व्यक्ति नै ब्राह्मण हो। जसको विचार, जसको चिन्तन, जसको चेतना, उदार भावना, ज्ञान, वैराग्य र दूरदृष्टिको समग्रता नै ब्राह्मणवाद हो। त्यो वाद तिम्रो वाद हो, मेरो वाद हो, हाम्रो वाद हो, त्यसै त्यही हो ब्राह्मणवाद। ब्राह्मण जन्म होइन, ब्राह्मण मृत्यु होइन, ब्राह्मण जीवन होइन। ब्राह्मण जन्म मृत्यु र जीवनको घेरामा सीमित हुने कोही काल्पनिक वा क्षणिक ऊर्जा होइन। ब्राह्मण त जन्म मृत्यु र जीवनभन्दा पनि माथि उठेको समग्रता, विराटता, आफैमा आफूभित्रको परिपूर्ण ऊर्जाशील चेतनाको प्रतिबिम्ब र सञ्जीवनी महामन्त्र हो ब्राह्मण। त्यो हो ब्राह्मण। त्यो शक्ति तिमीभित्र आउनुपर्छ। त्यो सञ्जीवनी महाशक्ति तिमीभित्र भयो भने बल्ल तिमी ब्राह्मण बन्यौ, बल्ल तिम्रो बाटो, तिम्रो हिँडाइ, तिम्रो चेतना बल्ल ब्राह्मणवाद भन्छ। उपहोरे गिरिणाम, वेद पढेको छ 26 अध्याय, 26 अध्यायको 15 मन्त्र। उपहोरे गिरिणाम सङ्गमे नदीनाम धियो विप्रा अजायत। वेदको मन्त्रले भन्छ, पर्वत कन्दराको समीप नदीहरूको सङ्गममा प्रबुद्ध ब्राह्मण चेतनाको जन्म हुन्छ। ब्राह्मणको जन्म नदीको सङ्गममा हुन्छ, गुफा कन्दरामा हुन्छ। पवित्र गुफा कन्दरा र सतत गतिशील निश्चल नदीको शीतल छहारीमा यदि तिम्रो जन्म भएको हो भने, यदि नेपालमा तिम्रो जन्म भएको हो भने, यदि पहाडमा तिम्रो जन्म भएको हो भने, यदि हिमालमा तिम्रो जन्म भएको हो भने, तिमीभित्रको दैवी गुण सम्पन्न ऊर्जा, विश्वजनीन चेतना र विश्व सभ्यतालाई हाँक लगाम दिन सक्ने आफ्नो क्षमतालाई उजागर गर, ब्राह्मण बन। गुफा कन्दरा र पवित्र नदीहरूको तटमा गएर आफूभित्रको ब्राह्मण ऊर्जाको आह्वान गर, ब्राह्मण ऊर्जाको खोजी गर, ब्राह्मणत्वको सम्पादन गर। ऊर्जामय, तेजोमय, विवेक, वैराग्य र समतामूलक आर्ष परम्परा, ऋषि परम्पराको अनुसरण गर। समग्रतामा ब्राह्मण बन। विचारमा निर्भीकता, ज्ञान प्राप्तिको लालसा, आफूलाई सम्पूर्णतामा लुटाउन सक्ने क्षमता, मनको संयमता, स्वाध्ययन र स्वाभाविक विनयपनले तिमी ब्राह्मण भएका हौ। तिमी त्यसै ब्राह्मण भएका होइनौ, कपडा लगाएर ब्राह्मण भएका होइनौ, टीका लगाएर ब्राह्मण भएका होइनौ। तिमीभित्रको चेतना, तिमीभित्रको ऊर्जा, तिमीभित्रको ईश्वरीय गुण, तिमीभित्रको आत्मिक क्षमताले गर्दा तिमी ब्राह्मण भएका हौ। तिमी सर्वश्रेष्ठ छौ, तिमी ईश्वरीय गुणले भरिपूर्ण छौ, किनकि तिमी ब्राह्मण हौ। तिमी यशस्वी हुनुपर्छ, तिमी तेजस्वी हुनुपर्छ। त्यो ब्राह्मण त्यो हो जसमा ब्रह्माण्डको नाभिकीय ऊर्जा भरिपूर्ण छ, अजर छ, अमर छ, शाश्वत छ, सत्य छ र सत्यज्ञ छ। वेद भन्छ विप्राह अमृताह ऋतज्ञाः। ब्राह्मण त्यो हो जो अमृत छ, जो अजर छ र जो सत्यलाई जानेको छ। यदि तिमीले सत्यको खोजी गरेका छौ भने, यदि तिमी अमरता प्राप्तिका लागि अग्रसर भएका हौ भने तिमी ब्राह्मण हौ। हे ब्राह्मण, ब्रह्म तेजले भरिपूर्ण हो। हे ब्राह्मण, विश्व चेतनाले सम्पूर्ण हो। हे ब्राह्मण, विश्व सभ्यताको साक्षी हो। आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायताम, वेदको मन्त्रले भन्छ। ब्राह्मण हुनुमा गर्व गर, ब्राह्मण भएर गर्व गर। ब्राह्मणवाद मेरो बाटो याद गर, आफूले सङ्कल्प गर, ब्राह्मणवाद मेरो बाटो, मेरो यात्रा हो, मेरो लक्ष्य हो, मेरो चिन्तन हो। ब्राह्मणवादविहीन ब्राह्मण रावण हो, ब्राह्मणत्वहीन ब्राह्मण कुम्भकर्ण हो। विनाश निश्चित छ, पतन सुनिश्चित छ। आऊ ब्राह्मण बनौँ, ब्राह्मण वशिष्ठ, ब्राह्मण विश्वामित्र, तिम्रो गोत्र के हो? हो ब्राह्मण धनञ्जय, ब्राह्मण मौद्गल्य। आऊ विश्वामित्र बनौँ, वशिष्ठ बनौँ, मौद्गल्य बनौँ। उत्पादन गर्नु छ ब्राह्मणवादी रामचन्द्र, उत्पादन गर्नु छ ब्राह्मणवादी श्रीकृष्ण, खोल्नु छ सान्दीपनी गुरुकुल, खोल्नु छ वशिष्ठको गुरुकुल, र विनाश गर्नु छ ब्राह्मणत्वहीन रावणलाई, विनाश गर्नु छ ब्राह्मणत्वहीन पौण्ड्रकलाई। समय र परिस्थिति बदल्न सक्ने सामर्थ्य तिम्रो जिनमा प्राप्त छ, किनकि तिमी भारद्वाज ऋषिका सन्तान हौ, तिमी मौद्गल्य ऋषिका सन्तान हौ, तिमी वशिष्ठ ऋषिका सन्तान हौ, तिमी याज्ञवल्क्यका सन्तान हौ। तिमीलाई तिम्रो जिनमा समय र परिस्थिति बदल्न सक्ने क्षमता यदि प्राप्त छ भने, हे अनन्त ऊर्जाका खानी, हे ब्राह्मण, हे अनन्त सभ्यताका संवाहक, हे महान ऋषि चेतनाका धारक, तिम्रो समाज, तिम्रो सदन, तिम्रो सत्तामा ब्राह्मणका मुकुट भिरेका कैयौँ पौण्ड्रकहरू अभिनय गरिरहेछन्, ब्राह्मणका अभिनय गरिरहेछन्। कैयौँ रावणहरू सत्तामा ब्राह्मणको अभिनय गरिरहेछन्।
रावणहरू संस्कार र संस्कृति मास्नका लागि तिम्रो संस्कार, तिम्रो संस्कृति, तिम्रो परम्परा, तिम्रो रीतिरिवाज, तिम्रो चाडपर्व ध्वस्त पार्नका लागि ब्राह्मणको मुखौटो धारण गरेर मोर्चाबन्दी गरिरहेछन्। हे सान्दीपनी, हे वशिष्ठ, हे अत्रि, हे भरद्वाजका सन्ततिहरू, वेदले भन्छ उत्तिष्ठ ब्राह्मणस्पते, ब्राह्मणहरू जाग्ने बेला भएको छ, ब्राह्मणहरू उठ्ने बेला भएको छ। हे ब्रह्मवादीहरू, हे ब्राह्मणहरू, जाग्नु छ, जगाउनु छ, उत्पादन गर्नु छ। श्रीकृष्ण र रामचन्द्रहरू विनाश गर्नु छ सत्तासीन पौण्ड्र र रावणहरूलाई, सुधार्नु छ सत्तासीन पौण्ड्र र रावणहरूलाई, बाटो देखाउनु छ सत्तासीन पौण्ड्रक र रावणहरूलाई। ब्राह्मणवाद सहजीवन, सहभोजन, सामूहिक पराक्रम, सहऊर्जा र सहज्ञान र प्रेमपूर्ण जीवनको आधार सूत्र हो। सँगै बाँचेर, सँगै खाएर, सँगै पराक्रम गरेर बिना विद्वेष वसुधैव कुटुम्बकमको साथ तेजस्वी बन्नु छ, ओजस्वी बन्नु छ र संसारलाई यही गुफा कन्दराबाट, यही घर आँगनबाट, यही भन्ज्याङ र चौतारीबाट भन्नु छ। एतद्देश प्रसूतस्य सकाशादग्र जन्मन सुम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानवा। विश्वको सबैभन्दा पहिलो सूर्यको किरण मैले हिमालको टाकुराबाट देखेको हुँ र विश्वको सबैभन्दा पहिलो सभ्यताको सुरुवात मेरै हिमे कन्दराबाट भएको हो। त्यसकारण ज्ञानको चेतना, समग्रताको चेतना, विश्वजनीन चेतना मैभित्र छ र मैले विश्वलाई संस्कारको, शिक्षाको, संस्कृतिको, परम्पराको चेतना दिन सक्छु भन्ने कुरा विश्वलाई सुनाउनु छ। त्यो तिमीबाट सुरु गर्नु छ, मबाट सुरु गर्नु छ, हामीबाट सुरु गर्नुपर्छ। गर्व गर हामी ब्राह्मण हौँ। छातीमा हात राखेर भन हामी ब्राह्मण हौँ, हामी चेतनशील हौँ। हाम्रो माटो, हाम्रो बाटो, हाम्रो विचार, हाम्रा चिन्तनहरू ब्राह्मणवादबाट अभिप्रेरित छन्। हामी ब्राह्मणवादबाट डगमगाउनु हुँदैन। हाम्रो बाटो, हाम्रो पथ, हाम्रो यात्रा ब्राह्मणवाद हो। हाम्रो यात्रा अनन्त छ, हाम्रो यात्रा सुनिश्चित छ, हामी सुरक्षित छौँ, गर्व गर्नुपर्छ। हामी अनन्त बाँच्न चाहन्छौँ र हामी अनन्त बचाउँछौँ। ब्राह्मण हुनुमा गर्व गरौँ, ब्राह्मण भएर गर्व गरौँ र विश्वलाई ब्राह्मणवादको शिक्षा दिउँ, ब्राह्मण जनिन चेतनाको शिक्षा दिउँ र ब्राह्मण सभ्यताको शिक्षा दिउँ। हामी तब बाँचेका हुन्छौँ, तब हामी विश्वलाई नेतृत्व दिन सक्छौँ, विश्वलाई क्षमता दिन सक्छौँ र विश्वलाई अग्रगामी बाटो दिन सक्छौँ। ब्राह्मण भएर गर्व गरौँ, ब्राह्मण हुनुमा गर्व गरौँ। भगवान शङ्करले, भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून् र हाम्रो चिन्तन, हाम्रो विचार, हाम्रो भावना सधैँ शुद्ध रहोस्। हामी सबैमा हामी देख्न सकौँ र सबैमा म देख्न सकौँ। यही चिन्तनका साथ हामीले आफ्नो चेतना, आफ्नो ऊर्जा र आफ्नो जीवनलाई यही बाटोमा लम्काउनु छ, किनकि हामी ब्राह्मण बन्नु छ। जय हो।